सरकार बनेको 2 हप्तामै प्रचण्ड सरकार गर्लाम गुर्लुम ढल्न सक्ने संकेत। प्रचण्ड नेतृत्वको सरकार ढाल्न काङ्ग्रेसले गर्यो राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्रीको अफर। पुष्पकमल दाहाल प्रचण्डको एकाएक होस हवास उड्यो, अब के होला त यसबारे सम्पूर्ण जानकारी। काङ्ग्रेस निकै सक्रिय लागेपछि प्रचण्डलाई निकै अप्ठ्यारो। निर्मला पन्त हत्याकाण्डमा डिएनए परीक्षण गर्न थप 2 जनाको नमुना सङ्कलन, के भेटिएकै हो त अपराधी, यसबारे पनि सम्पूर्ण जानकारी। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नागरिकताबारे आज संवैधानिक इजलासमा छलफल हुँदै अब काठमाडौँ प्रशासनको सेवामा समय कार्ड लागू, पर्जियले गुनासो सुन्ने, सहयोगी मार्फत 65 वर्ष माथिकालाई लाइनमा बस्न नपर्ने। गृहमन्त्री रवि लामिछाने विरुद्धको रिट खारेज गर्न 4वटा सरकारी निकायको माग। सत्तामा फर्किनेमा नेपाली काङ्ग्रेस विश्वस्त, रोक्न कम्मर कसेका गगन थापा के फेरि प्रधानमन्त्री होलान् त, यसबारे सम्पूर्ण जानकारी। एकाएक राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्रीको अफर गरेपछि प्रचण्ड सरकार सङ्कटमा। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नागरिकता बारे आज सर्वोच्च अदालतमा छलफल हुँदै के हुन्छ त कुराकानी, यसबारे सम्पूर्ण जानकारी। राप्रपासँग गठबन्धन नगर्न डाक्टर बाबुराम भट्टराईको निकै खतरनाक चेतावनी। पाल्पाको सत्यवतीमा बस दुर्घटना हुँदा 6 जनाको मृत्यु हुनेमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै प्रचण्डले पोखे दुखेसो। न्यूनतम साझा कार्यक्रममा नागरिकका विषयलाई पहिलो प्राथमिकतामा राखेको गृहमन्त्री रवि लामिछानेको भनाई। रवि लामिछाने गृह मन्त्रालयमा आएपछि काठमाडौँमा भट्टाभट बिचौलियामाथि प्रहरीको धरपकड, श्रम कार्यालय ताहाचलबाट 14 जना मात्रै पक्राउ। र प्रचण्ड सरकार अप्ठ्यारोमा परेपछि विश्वासको मत बढाउन माधव कुमार नेपाललाई फकाउँदै पुष्पकमल दाहाल प्रचण्ड। यता बागमती, लुम्बिनी र कर्णाली प्रदेशमा नेकपा एमाले र माओवादी केन्द्रकै मुख्यमन्त्री बन्ने सम्भावना प्रबल। प्रचण्डका ज्वाइँ नै मन्त्रीको लगिङमा लागेपछि नेकपा माओवादी केन्द्रमा हंगामा। देउबा फेरि सक्रिय, फेरि सत्तारोहणको प्रयास गर्दै राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्रीको अफर गरेपछि आत्तियो सत्तारूढ दल गठबन्धन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई निकै ठुलो झड्का लाग्ने भएको छ। एकाएक नेपाली काङ्ग्रेसले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री पदको प्रस्ताव गरेपछि सत्तारूढ दल गठबन्धन तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि निकै ठुलो वज्रपात पर्ने देखिएको हो। दर्शक महानुभावहरू, पुष्पकमल दाहाल प्रचण्डको सरकार ढाल्न काङ्ग्रेसले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्रीको अफर गरेपछि यति बेला निकै ठुलो हैलाखैला मचिएको छ। आउँदो पुस 26 गते प्रतिनिधि सभाबाट विश्वासको मत लिन गई लागेका पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई अगाडि बढ्न नदिन काङ्ग्रेसले राप्रपालाई नै प्रधानमन्त्रीको अफर गरेपछि यति बेला जताततै निकै ठुलो चर्चा चलेको छ। 275 सदस्यीय प्रतिनिधि सभामा विश्वासको मतका लागि कम्तीमा 138 मत चाहिन्छ। एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टीका दलको गठबन्धनबाट राप्रपालाई बाहिर निकाल्न सके दाहाल नेतृत्वको सरकार तत्कालै ढल्न सक्ने विश्लेषण गर्दै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले राजेन्द्र लिङ्गदेनलाई नै प्रधानमन्त्रीको अफर गरेपछि दर्शक महानुभावहरू, यति बेला सत्तारूढ दल अथवा माओवादी केन्द्रमा हलचल मचिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आत्तिएका छन्। राप्रपाका एक नेताले देउवाबाट प्रधानमन्त्रीको प्रस्ताव आएको पुष्टि गर्दै भने प्रधानमन्त्रीको प्रस्ताव आएको हो, यस विषयमा हामीले निर्णय नगरेको बताइएको छ। ती नेताले भने दाहाल नेतृत्वको सरकारलाई समर्थन गरिसकेकाले आफ्नो माग पूरा गरेको अवस्थामा उनलाई नै विश्वासको मत दिने होइन भने आफूले प्रधानमन्त्री लिने गरी काङ्ग्रेसतिर जान सक्ने आकलन गरेको बताइएको छ। हामीले प्रधानमन्त्री दाहाललाई समर्थन गर्छौँ भनिसकेका छौँ, यसैले उहाँहरूको माग सहयोग यात्रामा कहाँसम्म अगाडि बढ्ने हो भन्ने कुरा उहाँकै हातमा छ, अध्यक्ष राजेन्द्र लिङ्गदेलका विश्वासपात्र मानिएका एक राप्रपाका नेताले बताएका छन्। दर्शक महानुभावहरू, अन्ततः प्रचण्ड नेतृत्वको सरकार ढाल्न काङ्ग्रेसले राजेन्द्र लिङ्गदेललाई प्रधानमन्त्रीकै अफर गरेपछि दर्शकबिन यति बेला निकै ठुलो चर्चा चलेको छ। दर्शकबिन, यसैबीच यता उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नागरिकताबारे आज संवैधानिक इजलासमा छलफल हुने भएको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको नागरिकताका विवादबारे शुक्रबार सर्वोच्च अदालतले संवैधानिक इजलासमा छलफल हुने बताएको छ। गत मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा चितवन क्षेत्र नम्बर 2 बाट विजयी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद हुने योग्यतामाथि प्रश्न उठाउँदै सर्वोच्च अदालतमा रिट दायर भएको थियो। युवराज पौडेल सफलले निर्वाचन आयोग सहित 5 जनालाई विपक्षी बनाउँदै सर्वोच्च अदालतमा दायर रहेको सोही रिट निवेदनमाथि प्रारम्भिक सुनवाई गर्दै सर्वोच्च अदालतले 6 पुसमा आजका लागि दुवै पक्षलाई छलफलमा झिकाउन आदेश दिएको हो। सर्वोच्चका प्रवक्ता विमल पौडेलका अनुसार अब हुने छलफल उनीहरू विरुद्ध दर्ता निवेदनमाथि अन्तरिम आदेश जारी हुने वा नहुने भन्ने विषयमा केन्द्रित हुने बताइएको छ। रवि लामिछाने विरुद्ध अन्तरिम आदेश जारी भए उनी सांसद अनि मन्त्री समेत हुन पाउँदैनन्। अन्तरिम आदेश जारी नभए उनको पद यथावत रहने बताइएको छ। रवि लामिछानेले अमेरिकाको नागरिकता लिन साथ नेपाली नागरिकता खारेज भएको र उनी नेपाल फर्केपछि अमेरिकाको नागरिकता त्यागेर फेरि नेपाली नागरिकता नलिएको भन्दै सांसद पद समेत खारेज हुनुपर्ने मागसहित सर्वोच्च अदालतमा रिट निवेदन परेको हो। दर्शक महानुभावहरू, तपाईहरूले रवि लामिछानेको बारेमा के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता निर्मला हत्याकाण्डमा डिएनए परीक्षण गर्न थप 2 जनाको नमुना सङ्कलन गरिएको छ। गृहमन्त्री रवि लामिछाने सक्रिय भएर यो केसलाई सल्टाउने प्रयास गरिरहेका छन्। निर्मलालाई न्याय दिने भन्दै उनले पहिलो घोषणा गरेका थिए। निर्मला पन्तको हत्या अनुसन्धान गर्न गठन गरिएको डीआईजी दुर्गा सिंह नेतृत्वको समितिले कञ्चनपुरमा गएर अनुसन्धान गरेको छ। 10 साउन 2075 कञ्चनपुरको भीमदत्त नगरपालिका उल्खाटामकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको थियो। 13 वर्षीय निर्मलाको हत्यामा संलग्न रहेको आशंकामा अनुसन्धान टोलीले 2 जनाको रगतको नमुना सङ्कलन गरेको हो। डिएनए परीक्षणका लागि रगत सङ्कलन गरिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा कार्यरत एकजना अधिकृतले जानकारी दिएका छन्। रगतको नमुना काठमाडौँ स्थित प्रहरीको विधि विज्ञान प्रयोगशालामा डिएनए परीक्षणका लागि पठाइएको छ। यसअघि पक्राउ गरिएका दिलीप सिंह विष्टको डिएनए भाजनाइल स्वाबसँग नमिलेपछि उनलाई रिहा गरिएको थियो। निर्मलाको हत्या भएको 25 दिनपछि प्रहरीले दिलीप सिंह विष्टलाई पक्राउ गरे पनि 2075 भदौ 26मा जिल्ला अदालतले संलग्नता पुष्टि गर्ने आधार नभएको र डिएनए म्याच नभएको भन्दै विष्टलाई साधारण तारिकमा रिहाई गर्न आदेश दिएको छ। दर्शक महानुभावहरू, यसैबीच निर्मला हत्याकाण्डमा यता डिएनए परीक्षण गर्न 2 जनाको नमुना सङ्कलन गरिएको हो। दर्शकबिन, यसैबीच यता मन्त्रिपरिषदको निर्णय आज सार्वजनिक हुने भएको छ। मन्त्रिपरिषद बैठकमा भएका सरकारको निर्णय सार्वजनिक गर्ने आज पत्रकार सम्मेलन गरिने भएको छ। उपप्रधान तथा अर्थमन्त्रीले सरकारको प्रवक्ताको हैसियतले आज दिउँसो 11:30 बजे मन्त्रालयमा पत्रकार सम्मेलन गरी निर्णय सार्वजनिक गर्न लागेका हुन्। मन्त्रालयका शाखा अधिकृत चुरामणि अर्यालका अनुसार मन्त्रिपरिषद बैठकमा भएको निर्णयलाई एक कार्यक्रमका बीच सार्वजनिक गरिन लागेको बताइएको छ। सरकारले यसबीचमा जनतालाई आकर्षित गर्ने दूरगामी निर्णयहरू गर्ने बताएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू तेस्रो पटक प्रधानमन्त्री हुँदा भाषणभन्दा काम गरेर देखाउने प्रतिबद्धता गरिसकेका छन्। यसैबीचमा गृहमन्त्री रवि लामिछाने तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब केही गर्न सक्ने र केही गर्न खोज्ने तथा युवा नेताहरूलाई अब सरकारमा ल्याउने उनले घोषणा समेत गरिसकेका छन्। यसबारे के भन्नुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यसैबीच यता राप्रपासँग गठबन्धन नगर्न डाक्टर बाबुराम भट्टराईले चेतावनी दिएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राप्रपासँग गठबन्धन नगर्न सल्लाह दिएका हुन्। सामाजिक सञ्जालमा टिप्पणी गर्दै डाक्टर बाबुराम भट्टराईले सरकारको अङ्कगणितका लागि गणतन्त्र विरोधी शक्तिसँग घाँटी जोड्दा संविधान र व्यवस्थामाथि नै धराप पर्न सक्ने चेतावनी दिएका छन्। उनले 2051 सालपछि काङ्ग्रेस र कम्युनिस्ट पार्टीले पालैपालो राप्रपा भोग्दाको दुष्परिणाम नबिर्सन समेत चेतावनी र आग्रह गरेका छन्। उनले भनेका छन्, गठबन्धन गर्दा एउटा लक्षण रेखा पालना गरिएन भने ठूलो दीर्घकालीन क्षति हुन सक्छ। सरकारको अङ्कगणितका निमित्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी शक्तिसँग घाँटी जोड्दा संविधान र व्यवस्थामाथि नै धराप पर्न सक्छ। 2051 सालपछि काङ्ग्रेस र कम्युनिस्टहरूले पालैपालो राप्रपा भोग्दाको दुष्परिणाम नबिर्सौँ भन्दै डाक्टर बाबुराम भट्टराईले अभिव्यक्ति दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पाल्पाको सत्यवतीमा गैराती बस दुर्घटना हुँदा 6 जनाको घटनास्थलमै मृत्यु भएको छ भने 18 जना गम्भीर घाइते भएका छन्। दर्शक महानुभावहरू, यसैबीच बिचौलियामाथि प्रहरीले धरपकड गराउँदै काठमाडौँमा बिचौलिया पक्राउ परेका छन्।